सेरेले हँसाउँछ।
काम छैन काज छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मै यहाँको जान्ने सुन्ने, मै यहाँको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु, पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ।
सेरेले हँसाउँछ।
अनि बा, अब तराई त जान लाग्नुभयो। तराईको तपाईँको सन्तान चाहिँ त्यो लमजुङको सेरे जस्तै गोज्याङको त छैन नि?
छेपारो होइन, कोही हो म। 42 42वटा स्वास्नीको कोही हो म। 42वटा स्वास्नी भएपछि त्यसका सन्तान कोही कस्तो होला, कोही कस्तो होला। तर पनि त्यो लमजुङको जस्तो छ कि छैन त्यो चाहिँ थाहा छैन, किनभने बच्चामा म छोडेर आएको हो, अब भेटाइ छैन। तर मैले त्यसको नाम पनि सेरे भनेर राखेको थिएँ।
साँच्ची बा, म एउटा कुरा भन्छु है।
के भन्न?
तपाईँले 42वटा स्वास्नी बिहा नगरे भए हामी कति धेरै धनी हुन्थ्यो होला है। अब 42वटा स्वास्नीलाई तपाईँको सम्पत्ति भाग लाउँदा त 42 ठाउँमा पुग्यो। त्यो सबै सम्पत्ति 42वटा स्वास्नी बिहा नगरे भए त हाम्रो मात्रै हुन्थ्यो।
हो त नि, यति धनी हुन्थ्यो, यति धनी हुन्थ्यो, 42वटा बिहा नगरे भए यति धनी हुन्थ्यो। तर के को धनी हुने नि?
किन?
जति धनी भए पनि तैँले फुटिया कौडी पाउने थिएनस्।
किन, कसरी नि?
कसरी नि? त सबभन्दा कान्छीको सन्तान, मैले 42वटा बिहा नगरे भए कान्छी ल्याउने थिएन, कान्छी 42औँ नम्बर नभए भए त आउने थिएनस्। त्यसले गर्दा म त भयङ्कर धनी हुन्थेँ, छेपारो होइन गोही हो भन्दै बाटा हिँड्ने थिएन, गाडी चढेर हिँड्थेँ। तर त जन्मिने थिएनस् क्यारे, के पाउँथिस् तैँले? के पाउँथिस्?
हुन त हो।
हो त नि।
तपाईँले 42वटा बिहा नगरे भए मेरो त जन्मै नहुने रहेछ है।
हो त नि, त कहाँ जन्मिन्थे त? ए
अरू 41 ठाउँमा चाहिँ सेरे हुन्थ्यो, हाम्रो गाउँ दलचौकीमा त सेरे नै नहुने रहेछ।
हुने थिएन नि। अब त्यही भएर अहिले सबै ठाउँमा पुग्न खोजेको, त्यही भएर अब वीरगन्ज जाने हो, त्यहाँको सन्तानको बारेमा नि सबै बुझ्ने हो, बुझिस्?
बुझ्नै पऱ्यो नि, 42वटा स्वास्नी बिहा गर्ने, कुकुर बिरालोले बच्चा पाएर छोडे जस्तो छोड्न त हुँदैन नि।
त्यही भएर त पुग्न खोजेँ नि, पहिला त्यसरी छोड्यो, अब लमजुङबाट आँखा खुल्यो नि त, यस्तो गर्न नहुने रहेछ भनेर। त्यही भएर अब वीरगन्जमा यो मने काजी जसरी पनि जान्छ।
ल चट्ट तराईमा गएर चट्ट आफ्नो बुढीहरू अब छोराहरू के के छ बुझ्ने। तर त्यहाँ तराईतिर ताडी पाउँछ के अरे, ताडी खाएर बवाल गर्ने होइन नि।
ल ल, तर एउटा कुरो गल्ती भयो कि?
के?
अहिले चाहिँ कता कता त्यो बलेलाई पनि ल्याउनु पर्ने रहेछ कि जस्तो पो लागिरहेछ भने मलाई त।
बलेलाई किन लगिरहनु, तपाईँ एक्लै गए नि हुन्छ।
त्यो पनि हो, सबै थाहा किन लाने, त्यो पायो भने अर्को नि खाइदिन्छ। तर केही छैन, अब यसपालि वीरगन्जमा चाहिँ यो मने काजी एक्लै जान्छ।
ठिक छ, ठिक छ, ठिक छ, एक्लै जाँदा ठिक छ। अब गाडी चढ्ने ठाउँ नि आइयो। अब बस कुन बेला आउला?
आउला नि बस, बस त आइहाल्छ। ए आयो आयो आयो। ल अब म जान्छु।
त राम्रोसित बस, म त्यहाँ केही पऱ्यो भने तँलाई खबर पनि गर्न सक्छु।
हुन्छ। ए भइहाल्छ नि, म रेडी छु नि।
ल म गएँ, यो मनेकाजी अब हिँड्यो वीरगन्ज।
ल ल, ए बस, रोक रोक।
ए रोक बस।
मेरो भाउ राम्रोसँग लाने नि फेरि। ल है बा, बिस्तारै जानुहोस्। ओ खलासी ड्राइभर, मेरो बालाई राम्रोसँग लाने नि, होइन भने टुङ टुङ ठिस ढ्यान टाढाङ गरिदिउँला।
अब वीरगन्ज जाने त भइयो, एक्लै जान पर्यो। यहाँ भोलै आउँछु भन्थ्यो, तैँले अब बाटोमा यसो साथी पनि हुन्थ्यो, फुर्ती गरेर तँलाई त नलाने, त गएपछि त अलकट्टा पनि निल्छस् भनेर भनिन्थ्यो। फुर्ती गरेर छेपारो होइन, गयो म 42वटा स्वास्नीको पै हुँ, तँलाई चाहिँ लान्न भनेर भन्यो। कमसेकम साथी त हुन्थ्यो नि। लमजुङ जाँदा कति सजिलो भएको थियो, त्यो भएर अब वीरगन्ज जाँदाखेरि चाहिँ एक्लै बाटो काट्ने नि गाह्रो हुने भयो। मनेकाजी तैँले बले नल्याएर चाहिँ ठिक गर्नुहोस्। कसको घन्टी बज्छ? मेरो त होइन, यो फोनको घन्टी त बलेको जस्तो छ। बले सम्झेर कानमा नि बलेको फोनको घन्टी आवाज आयो क्या हो?
होइन भने अब तैँले सम्झिस्, म टुप्लुक्क आइहालेँ नि।
ल
अब म तँलाई छोडेर एक्लै गाउँमा बस्न सक्छु होला चुइचुइ पारेर?
हो, तँलाई कस्तो सम्झिरहेको थिएँ, त भए कस्तो हुन्थ्यो भन्ठाने आइसस्, ठिक गरिस् जस्तो लाग्यो मलाई त।
त्यही त, तैँले नलाने भनेपछि मलाई कसरी जाउँ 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 भएर खुरुक्क लगाएर छड्केबाट छड्केबाट आएर तँभन्दा अगाडि नै बसमा आएर बसिरह्यो नि त चुइचुइ पारेर।
गएको थिइनस् होला वीरगन्ज, त्यही भएर फुसु फुसु पछि पछि लाएर आइस, त्यही होइन?
हो त, मैले भनिनँ त वीरगन्जतिर जानु पर्यो, ताप्के पनि ल्याउनु पर्यो भने चुइचुइ पारेर।
ठिक छ ठिक छ ठिक छ, यो आयो साथी भयो।
ल
अब चाहिँ मजाले गफ गरेर दुईजना हामी साथी गइन्छ वीरगन्ज मेरो 40औँ बुढीलाई भेट्नको लागि, होइन त?
हो त नि, भाउजूलाई भेट्नु पर्यो नि त।
परे परे परे, ल जाउँ।
ल चुइचुइ पारेर जाउँ। होइन, यो त सही ठाउँमा त आइरहेछस् भने।
सही ठाउँमा त हो नि, अब सही ठाउँमा नभए बेठाउँमा हुन्छ। किनभने मलाई थाहा छ, मैले एकजना चाहिँ बिहा गरेर यही तराईमा यही ठाउँमा छोडेको छु। तर एउटा कुरो के भन्दा एउटा गरे पो हुन्थ्यो त, 42 42वटा गरेको कहिले कहाँ कहिले कहाँ जोकिने। तर एउटा कुरो के भने मलाई आउनु मन लाग्यो के भने भले त्यो लमजुङमा त सबै कुरो सेरेले गरेर मिलायो होइन, तैँले देखिहालिस् कति टेन्सन थियो।
हो
त्यही भएर यहाँ पनि अब बुझ्न पऱ्यो नि, होइन भन् त?
त्यही त, यहाँ नि मिलाउनु त परिहाल्यो नि। अब हिमाल पहाड तराई कोही छैन पराई भने जस्तो जताततै बटुलिया छस् तैँले, ठिकै छ। अब यो गाउँमा पनि कहाँ हो के हो पत्ता लगाएर यहाँ पनि केही समस्या छ भने त्यो समस्याको समाधान गर्नुपर्छ चुइचुइ पारेर, बुझिस्?
हो, त्यही भएर भन्छु छेपारो होइन, गयो म 42वटा स्वास्नीको गयो म, तर कता हो भन्ने कुरो चाहिँ यसो विचार गर्न पर्यो।
होइन, हेर्दै जाउँ न, भेटिहाल्छ नि।
जाउँ, यता हुनुपर्छ एकचोटि है, जाउँ है त, किनभने मलाई यहाँ जस्तो पनि लाग्छ एकचोटि।
जाउँ जाउँ, ल जाउँ, यता जाउँ, ल यता जाउँ।
हिँड्छौँ, यतै जस्तो लाग्थ्यो मलाई।
त्यही त, कता होला त, पत्ता त लाउनु पऱ्यो नि।
ओइ भले, यो गाडा देखेर केही याद आयो मलाई, बुझिस्?
होइन, यो गाडा देखेर के आयो चुइचुइ पारेर तँलाई?
के आयो भन्नु नि, यो गाडा हेर, हो यही गाडा हो। यो गाडामा मेरो यहाँको आइमेसँग प्रेम भएको थियो।
ए भनेपछि तैँले यो गाडामा तेरो त्यो बुढीलाई भेटेको?
हो त होइन, यहाँ घुम्न आयौँ, यो ठाउँमा आयौँ, यो गाडा थियो, यसलाई घोडाले तान्थ्यो, चट्ट घोडा यसरी बस्थ्यो, गाडा यस्तो हुन्थ्यो।
अँ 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 अँ
मैले के गर्थेँ थाहा छ? यहाँ मेरो बुढीलाई राख्थेँ, चट्ट लिन्थेँ अनि हिँड्थ्यौँ है, मजाले गाडा तान्दै तान्दै हिँड्थ्यौँ, बुढी त्यहाँ बस्या हुन्थ्यो है।
अँ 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 ए अँ अँ अँ
अनि उसले प्रेमका कुरा गर्थे, मैले भन्थेँ म तिमी बिना मरिहाल्छु नि।
अँ अँ अँ
ऊ गाडा बसेर भन्थ्यो चल धन्डो गाडा सम्हाल।
अँ
मलाई त धन्डो भन्ने भने कस्तो गर्थ्यो।
ए अँ
यो गाडाले गर्दा मलाई मेरो बुढीको याद आइरहेछ।
ए भनेपछि तेरो बुढी यहीँ कतै भेटिन्छ अब चुइचुइ पारेर।
बुढी कहाँ छ? यही भेटिन्छ कतै।
अँ थाहा भयो थाहा भयो। ल
यो गाडा चिज आएर चाहिँ एकदम रमाइलो भयो। यो घर हो क्या?
ए हो, ल जाउँ त।
हो जस्तो लाग्यो। हेर गाडाले घर याद आयो।
ओहो, त्यहाँ हुनुपर्छ।
होइन, घर त देखिया जस्तै भयो, त्यही हो कि होइन कन्फर्म गर्नु पर्यो।
होइन, यही हो, यही घर हो, छेपारो होइन। गयो म 42 42वटा स्वास्नीको पोयो म घर भुल्छु। अब त ट्याक्कै थाहा भइहाल्यो, यही घर हो मेरो अर्को 40 नम्बर बुढीको।
ए चुई चुई पारेर एउटा कुरा मलाई भन् त तैँले।
के भन्न?
होइन, यो तराईको केटीलाई तैँले कसरी चाहिँ यसरी पट्याइस् ल भन् त मलाई यहाँ चुई चुई पारेर।
अब यसको नि कथा त लामो छ नि त। यहाँ चाहिँ वीरगन्जमा मेरो दुईटा साथीहरू थियो, एउटा त खैरदिन हवारी भन्ने, एउटा अर्को शिव भन्ने। त्यो दुइटाले यहाँ छठ छ मनेकाजी, छठमा आउनुहोस् भनेर यहाँ गरेर पोखराको मेलामा, पोखरीको मेलामा बोलायो। म पनि के कम छेपारो होइन गयो हो नि। आइनी, आएपछि एकजना मान्छे भेट भयो, त्यो शिव र खैरुद्दिन मिलेर मनेकाजी यो केटी हेर्नुहोस् त कति राम्रो, अनि के अरे नाम पनि के भन्थ्यो, पुष्पा समथिङ के भन्थ्यो, हो स्वास्नी नाम त्यही हो। अनि त्यसपछि आएर ट्याक्क चिनाइदियो। चिनाएपछि हामी, उसले मलाई हेरिरहेछ, मैले उसलाई हेरिरहेको छु। त्यसपछि त्यसले मलाई प्याट्ट के भन्यो थाहा छ? मनेकाजी हमारा तोहर से प्रेम हो गेल बा, हम तोहर बिना न बाँचे सक्यौँ। मलाई पनि के भनौँ के भनौँ भन्थ्यो, मैले पनि लजा भनेर I love you to भन्थेँ। त्यसपछि त दुईजनाको चनापट्टि चनापट्टि झैँ, चनापट्टि चनापट्टि झैँ, चनापुट्टी चनापुट्टी झैँ भइहाल्यो नि त।
ए ठिकै छ, अब यो कुरा यहीँ राखौँ, पहिला गएर घरमा भेटौँ, के कस्तो छ बुझौँ। अब हामीलाई फेरि यत्रो दिनसम्म कहाँ गएको थियो भने कुटेर लहर्नु पनि के बेर होइन, त्यही भएर पहिला बुझौँ भेटौँ अनि मात्रै कुरा गरौँला चुई चुई पारेर। ल जाउँ पहिला।
होइन, यहाँको बुढी त सोझो छ, ठिक त छैन तर ठिक छ होइन।
ठिक छ, हेरौँ।
जाउँ होइन त। बुढी, बुढी कहाँ छ? बुढी
चुई चुई पारेर कता हो यसको बुढी?
भोले बुढी जस्तो छ।
सेरीले हँसाउँछ।
हो, मेरो 40औँ बुढी।
ए चुई चुई पारेर जाउँ न त भेटौँ।
यहीसँग त हो नि, मैले भनेको थिएँ नि बाटोमा गाडामा बोक्दै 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 लप परेको यहीसँग।
ए जाउँ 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 भेटौँ।
पुष्पा, पुष्पा यादव, पुष्पा यादव, पुष्पा यादव, मेरो बुढी पुष्पा।
पाउ लाग्यो भाइजी।
खुसी रही, मलाई छोडेर कता जानुभयो थियो?
कति माया गर्छ, त्यही भएर भन्छु, छेपारो होइन गयो म 42वटा स्वास्नीको पोयो म 40औँ श्रीमती, कति माया गर्छ।
भाउजू धेरै माया गर्नुहुन्छ तपाईँलाई।
अब हमरा के छोड़ के ना जाम, ठीक बा?
नजाई पुष्पा नजाई, हम तोहार छोड़ के कहीं नहीं जाए, अब यही बैठी यही ठीक करे। का हलवा तोहार ठीक बा।
ठीक बा,
अब मेरो बुढी
भाउजू कति राम्रो हुनुहुन्छ।
बहुत सुन्दर बा, हाम्रा बुढी 40औँ बुढी सुन्दर बा।
चुई चुई पारेर बसौँ न हजुर।
बसो बसो बुढी।
बसौँ।
अनि भने के छ पुष्पा?
सब ठिक छ।
सब ठिक छ मेरो बुढी, ठिक छ। पुष्पा यादव मने काजी। हाम्रो त यहाँ पुष्पा एउटा छोरा थियो नि त,
हजुर। सेरे।
सेरे।
सेरे होइन, तिमीहरूको जहाँ पनि छोरा भयो कि खालि सेरे?
ल मैले तँलाई लमजुङमा भने होइन, हरेक ठाउँमा मेरो बुढी छ, बुढीको सन्तान छ, जो सन्तानको नाम नि सेरे सेरे सेरे, अनि छोरी भयो भने त्यसको नाम शेर्नी भने होइन, किनभने बाघ हो, बाघको सन्तान त सेरे हुन्छ नि, होइन त पुष्पा?
के हो यो चुई चुई पारेर?
म कतिको बाघ छ भन्ने कुरो यसलाई भन्दा बढी कसलाई थाहा छ?
अनि तपाईँको छोरो सेरे चाहिँ कहाँ छ नि त अहिले?
त्यसले त नेताहरूको पछि लागेर उनीहरूको कुरा सुन्छन्,
अनि के गर्छ त त्यो? डाका भयो, डाका भयो, कसको कसले गर्दा डाका भएको?
नेताको पछि लाग्छ, नेताहरूले जे भन्छ त्यही कुरा गर्छ उसले।
अनि त्यो डाका छ त, त्यसलाई पुलिसले समाउँदैन?
पुलिसले त समात्छ, फेरि त्यही नेताहरूले गएर त्यसलाई छोडाएर ल्याउँछ।
ओहो, के भएको त?
भनेपछि त त्यो डाँकाले त हामीलाई पनि केही गर्छ कि क्या हो मने गाजी?
अनि त्यो फेरि यहाँ तराईमा त पहाडिया तराइया भनेर झगडा गरिरहेको छ, त्यसमा त लागेको छैन त्यो।
अब त्यसमा पनि लागेको छ त पहाडिया हेर्ने बित्तिकै गोली हानिहाल्छ।
होइन मने, तेरो यो सेरेले मलाई यहाँ मार्छ कि क्या गोली ठोकेर चुई चुई पारेर? म त पहाडिया हो नि त।
पहाडिया भए पनि तराई भए पनि हिमाली भए पनि सबै नेपाली त हो नि।
हो नि।
यही कुरो मान्छेले बुझेको छैन के बुझिस्? अब हामीले यो कुरो पनि यो बुझाउनु पर्छ यहाँ तराईमा आएर। यो काम चाहिँ राम्रो होला जस्तो लाग्यो, किनभने उता हामी लमजुङ गयौँ, त्यहाँ अर्कै किसिमको तनाव थियो, अहिले यहाँ आउँदा अर्कै किसिमको तनाव छ।
हो त्यही त
त्यहाँ घरको तनाव थियो, यहाँ त यो देशको तनाव भइरहेको छ, तराई पहाडिया हिमाली भनेर।
हो,
होइन त्यो अनि डाँका गर्दै गरेर डाँका गर्दै गर्दै हिँड्छ क्या त्यो, लुटपाट पनि गर्छ।
हो करेला नु
घरेलानु घरेलानु मरेलानु खरेलानु होला जस्तो बोल्न थाल्यो त अब त।
त्यही त।
त्यही भएर यहाँ चाहिँ अप्ठ्यारो पर्ला जस्तो छ हेर बले।
अनि भाउजू त्यो सेरे कता जान्छ अहिले?
अब लुटपाट गर्न जान्छ अरे नि। तर एउटा कुरो बले, यो सबै हुनुमा हाम्रो देशको नेताको पनि हात छ।
नेताको त धेरै हात छ।
तिनीहरूले यो डाकालाई यो गुन्डालाई संरक्षण नदिए भए आज यस्तो हुन्थ्यो। यिनीहरू नेतालाई भोट चाहिने गुन्डा चाहिने, यिनीहरूलाई भोट चाहिनेलाई के अरे डाकाहरू चाहिने, यिनीहरूले मान्छे ल्याउँछ बन्दुक ल्याउँछ भन्यो, संरक्षण दियो, उसले भनिहाल्यो, बुढीले भन्यो त समाउँछ, फेरि नेताले छोडाउँछ, समाउँछ नेताले छोडाउँछ।
त्यही।
तर पुष्पा त्यो सेरे घर त आउँछ कि आउँदैन?
कहियो कहियो आवेला।
कहियो कहियो आयो बा, अब जहिले पनि आयो बा। अनि त्यो सेरे चाहिँ कहाँ छ त? यहाँको यो तराईको डाँका सेरे कहाँ छ? कहाँ छ है डाँका सेरे त?
म यहाँ छु रे।
सेरे त
अहिले रे यो पकड। के छ रे बालेश्वर, आजकल खुब पैसा कमाएको छस् रे, पैसा निकाल।
म पैसा कमाएको छैन सेरे।
पैसा कमाएको छैन
छैन।
यहाँ सुन बालेश्वर, यो मेरो बन्दुकको गोली तेरो दिलमा लाग्यो भने के हुन्छ याद राख। पैसा निकाल रे।
छैन पैसा।
पैसा छैन त
छैन छैन।
पैसा छैन, पैसा छैन, पैसा छैन। यो के हो रे?
पैसा हो पैसा।
पकड। अरू के के छ निकाल।
छैन।
छैन। ल चस्मा लगा।
छैन।
ओइ सबै सामानहरू उठा उठा। पैसा ल, यता ल।
चुपचापसित बस।
जा। पैसा छैन, सामान छैन हैन योले। के रे बालेश्वर, पैसा छैन भन्छस्? जय मधेस। कलुवा।
हजुर।
अब कहाँ जाने रे?
त्यो रामबहादुरको छोरी साह्रै राम्री रहेछ, त्यसलाई उठाउन जाने।
त्यो रामबहादुर थापा?
हजुर।
त्यसलाई साह्रै जवानी चढिरहेको छ, त्यसलाई मैले जानेको छु।
त्यही त।
तेरो घर कहाँ हो रे?
काठमाडौँ हो।
ए काठमाडौँ हो तेरो घर। अनि तेरो घर कहाँ हो रे?
पोखरा।
पोखरा। तेरो घर कहाँ हो?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। साले पहाडिया सालेहरू।
दिव्या, म तिमी बिना त पागलै हुन्छु। हामीलाई कहिले बिहे गर्ने?
अब छिट्टै गर्ने। मलाई पनि त तिमी बिना बस्न कति गाह्रो भएको छ।
हो र? हो साँच्चै?
अनि
यसपालिको फागुनमा बरात लिएर आउँ तिम्रो घर?
हुन्छ, आउन, म त झन् धेरै खुसी हुन्छु नि।
हो र?
तर राम, मलाई एउटा कुराको मात्रै टेन्सन छ।
भन न।
त्यो के भने नि, म परे पहाडियाको छोरी होइन, तिमी फेरि मधेसी फ्यामिलीबाट। मलाई त लाग्दैन कि मेरो फ्यामिलीले तिम्रो र मेरो बिहाको लागि राजी हुन्छन्।
दिव्या, तिमीलाई म जस्तै माया गरेको तिमी पनि माया गर न।
पागल।
I love you Divya, हम तोरा से बहुत ज्यादा प्यार करेनी।
I love you too.
राम भरोस त मधेसीको छोरो भएर यो पहाडियाको छोरीसँग लभ गर्ने? अलि ओठ त ओठ ओठ, त मधेसी भएर पहाडिया त लभ गर्ने? हँ, तैँले हाम्रो मधेसिया केटी भेटिनास्।
तेरो दाइ यो हाम्रो केटीलाई।
प्लिज रामलाई छोडिदिनु, प्लिज प्लिज।
तेरो यो को रे?
गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड। अब आजदेखि यो तेरो बहन। ओइ राखी बाँध्न लगा।
राखी त छैन, रुमाल छ।
रुमाल यसलाई बाँध, राखी बाँध।
म बाँध्दैन। म बाँध्छु, प्लिज, म बाँध्छु, छोडिदिनु रामलाई, प्लिज, म बाँध्छु।
बाँध्छस्? यसलाई राखी सम्झेर बाँध, हात बढा।
छैन, म लाउँदिनँ।
आजबाट यसको दाई, यो तेरो छोटी बहन। भैया बहन भएको खुसियालीमा अब त नाच्छस्।
म नाच्दिनँ।
नाच्दिनस्?
नाच्दिनँ। प्लिज नाच्दियो, नाच्दियो, प्लिज, यसले मार्छ फेरि तिमीलाई।
तेरो बहिनीलाई के भनिरहेछ? ओइ गीत गाना गा।
गाइदिउ।
गा।
जब लगावे लिपस्टिक हिलेला सारा डिस्ट्रिक्ट, जिला टप लागेलु कमरिया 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 करेला लॉलीपॉप।
हिटिङ गर, कमर मार, ऐसा कर, लॉलीपॉप लागेलु, लॉलीपॉप लागेलु। गीत गाना गाना गा रे, गाना गाना लगा ले जब लिपस्टिक
गाना गा रे।
हिलेला सारा डिस्ट्रिक्ट, जिला टप लागेलु
कमरिया हल्ला, हल्ला, कमरिया हल्ला, नाच नाच, अपनी नाचस्, हाँ, नाच नाच नाच।
कमरिया करेला यो लातमा पनि हान्दिउ।
हान्दै हान्दै हान्दै। के रे छोडी, तँलाई जवानी खुब चढेको छ हैन? अब तेरो जवानीलाई म ठन्डा गर्छु। ओइ हट।
दिव्या।
तँलाई खुब जवानी चढेको छ, हाँ? तोरा जवानी का रस अब हम चुसे।
हरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मै यहाँको जान्ने सुन्ने, मै यहाँको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु, पहाड तोडिदिन्छु।